सिलीको लिजन नमस्तेको लिजन सबै सबै कुराले यस्ता
अब भिडियो खिचिराख्नु भयो।
ए कुराहरू साध्यै छैन। मजाले ल खुट्टा धुनाएर बसियो ल। अब कहाँबाट न कान्छा, ए कान्छा,
वाटर पार्कमा हामीहरू आज घुम्न आएछौँ। यो डार्विनको जिन्जी वाटर पार्क भन्छ यसलाई,
मेरो मोबाइलमा पो खिच्ने क्या
जिन्जी वाटर पार्क।
सब भयो नि।
सुन्दर रमणीय दृश्य क्यामेरामा कैद भएको अवस्था छ। क्यामेरा पर्सन अमित गेवालीको साथमा अमित गेवालीका फ्यामिलीहरू। माते के भन्नुहुन्छ माते तपाईँले?
म त के भनौँ खै, अब हाम्रा
अनि अस्ट्रेलिया आउनुभयो, अब आएको पनि 3 महिना भयो, अनि के छ, के कस्तो मान्नु भएको छ?
एकदम राम्रो लागिरहेछ, राम्रो मानिन्छु, घुमघाम चलिरहेछ। घुमाउँदा हरियाली यता छाया छहरा राम्रो।
अनि यहाँको चाहिँ खासमा विशेषता भनौँ अथवा चाहिँ के चाहिँ राम्रो लाग्यो तपाईँलाई?
मलाई त यिनै हरियाली, पानीका छाया छहरा चौर।
अनि होइन त्यो भन्दा पनि नेपाल र यहाँमा भिन्नता के पाउनुभयो?
नेपाल र यहाँ त अब के पाउने हो खै, के पाउने हो। राम्रो
नेपालकालाई के भन्नुहुन्छ, नेपालमा बसेकालाई अथवा चाहिँ?
राम्रो छ, वातावरण राम्रो छ, हरियाली शीतल सबै कुरो भन्छु।
अनि त्यस्तो केही भिन्नता पाउनुभयो नेपाल र यहाँमा?
नेपाल र यहाँ त धेरै फरक छ नि। अब नेपालमा धुलो धुवाँ छ, यहाँ केही छैन, राम्रो छ, केही पात पतिङ्गर छैनन्, धुलो छैन, धुवाँ छैन, गाडीका हरनहरू छैनन्, गाडीको धुलोहरू छैन, सबै कुरो नेपाल र यहाँमा भिन्नता त धेरै छ।
धेरै छ है। तपाईँलाई यहाँ नेपालमा राम्रो लाग्छ कि बस्न यहाँ राम्रो लाग्छ?
दुवै ठाउँ लाग्छ नि, आफ्नो नेपाल सबै बिर्सन भयो र उहीँ पनि लाग्छ, यहीँ पनि। अब त्रिपुर सौरा पो यहाँ लाग्छ, नभए कहाँ बस्ने हो र, न घर छ न द्वार छ, त्यसै यहाँ आएर उहाँ भने सोध्ने प्रश्न पनि कस्तो हो र।
अनि आजको यो एकदम रमणीय दृश्य हेरेर तपाईँ के भन्नुहुन्छ?
यो त एकदम राम्रो हो, कुकुर भ्याली हो।
अनि हाम्रो नानीले के भन्छन् त?
मलाई यति सानैमा घुमाएर बाबाले भन्छन्।
आफै ले नानीको मामुले के भन्छन्? अनि आमालाई घुमाउन लिएर आइछन्, अनि के छ अनि?
नानीको मामुले अल्छी लागिरहेछ,
नानीको मामालाई
रमाइलो भइरहेछ, अल्छी लागिरहेछ अरे, अल्छी
लौ रोइ रोइ रोइ
घुम्न पर्दाखेरि सधैँ अल्छी लाग्छ नानीको मामुलाई।
लागिरहेछ अरे।
घरबाट बाहिर निस्केपछि सधैँ अल्छी लाग्छ है छोरी?
मलाई त अस्ट्रेलियामा अरूभन्दा यिनी बुट्टा बिरुवा हेर्दा रमाइलो लाग्यो।
चुच्चु। अँ
यिनी हरियाली
अँ
गर्नुपर्ने नि नेपालमा यस्ता बुट्टाबुटी हुन्न।
अँ
यहाँ एकदम राम्रो सफा बुट्टा भएर पनि एउटा पात पतिङ्गर बुट्टा मुनि छैन, त्यही राम्रो लाग्यो।
अँ अँ अँ। ए, अनि कहाँ कहाँ घुम्न कस्तो कस्तो चाहिँ महसुस गर्नुभयो? अनि रमाइलो लाग्यो कि लागेन? यस्तो यस्तो चाहिँ ठाउँ कहाँ कहाँ कुन कुन ठाउँ हेर्नुभयो?
अब नाम जान्दिनँ, हिँड्न चाहिँ सबैमा हिँडियो। कता बोर्ड हेर्न गइयो, कता समुद्रमा पुगियो, कता यहाँ पार्कमा पुगियो, कता गइयो,
ए ए, समग्रमा भन्दाखेरि रमाइलो लाग्यो।
रमाइलै लाग्यो।
भनेपछि फेरि आइन्छ।
रमाइलो नलागे भए यतिसम्म बस्न सकिने जो थिएन।
त्यो भन्दा पनि अनि अब आम आम जस्तो ठाउँ लाग्यो कि होइन, ठिकै रहेछ, एकपल्ट गइहालियो होइन, अब त्यो के जानु भन्ने जस्तो ठाउँ छ कि?
होइन, नै नै नै, त्यस्तो छैन, छैन। नेपालमा पनि बस्ने, यहाँ पनि बस्ने, दुवै ठाउँ बस्ने।
क्लोज भएर बस्नु भन्नाले घरिघरि अब चाहिँ आउन पाए चाहिँ आम आम जस्तो ठाउँ भयो।
आउन पाए बस्ने, यतै 6 महिना बस्ने, नेपाल जाने, फेरि आउने, फेरि जाने, फेरि आउने।
नातिनीलाई के भन्नुहुन्छ? नातिनीलाई चाहिँ अब
नातिनीलाई त के भन्ने हो, अब मैले हुर्काएँ यत्री, यत्रैबाट यत्री गराएँ।
अँ
अब 6 महिनासम्म कत्री हुन्छन्, त्यहाँबाट मालाई हजुरआमाको पाली, त्यहाँबाट आएर मेरो पाली
अँ अँ ए, त्यसो भए यसको मतलब चाहिँ तपाईँ पालै पालो भन्ने कुरो भइरहेछ।
गइरहेछ।
ए, धेरै राम्रो, धेरै राम्रो चाहिँ कुरा हो। अनि घरतिरकालाई के भन्नुहुन्छ? घरका आफन्त अनि चाहिँ छोरा बुहारीहरूलाई?
घरकालाई त के भन्ने हो र, अब अस्ट्रेलिया गइयो, 6 महिना बस्यो, रमाइलो हेरी घुमियो, रमाइलो रहेछ, बस्ने ठाउँ रहेछ।
अँ अँ
तिमीहरूले पनि छोरछोरी पठाओ,
अँ
तिमी पनि जान पाउँछौ।
तिमीहरू पनि जान पाउँछौ, हेर्न पाउँछौ, घुम्न पाउँछौ भन्ने।
अँ, राम्रो ठाउँ छ।
राम्रो ठाउँ छ।
ल, मातेलाई धेरै धेरै धन्यवाद। अब चाहिँ हामी चाहिँ यस्तै सधैँभरि मातेलाई यसै हाँसी खुसी घुम्न पुगोस्, रमाइलो गर्न पुगोस्, छोरा बुहारीसँग नेपाल अस्ट्रेलिया गर्न पुगोस्, हामीले चाहिँ धेरै धेरै कामना गर्छौँ। अब सधैँभरि धेरै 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 पछिसम्म पनि यस्तै चाहिँ अस्ट्रेलिया आएर सँगै बस्न पाइयोस् होइन, मातेको काखमा, अनि यस्तै चाहिँ बुहारीको काखमा यसरी मजाले बस्न पाइयोस्, नातिनीलाई चाहिँ नातिनीसँग बसेको देख्न पाइयोस् मातेलाई। धेरै धेरै चाहिँ शुभकामना। यति भन्दै म अहिले यो भिडियोबाट बिदा हुन्छु।